एकपटक श्वेत नाम गर्नुभएका मुनि हुनुहुन्थ्यो। वाराणसीको क्षेत्रमा बसेर भगवान शिवको दिव्य तपश्चर्यामा अनवरत लागिरहनुभएका उहाँले प्रभात बेलामा भगवान शिव शम्भुको पूजन गर्दै हुनुहुन्थ्यो। यत्तिकैमा त्यहाँ अत्यन्त विकराल रूप भएका भयप्रद डरलाग्दो काजलको पहाड जस्तो काल देवता आइपुगे र आइपुगेपछि मुनिवृन्द आश्चर्य मान्दै केही भएको अनुभूति गर्दै भन्नुहुन्छ, हे महाबली पुरुष, यति भयानक रूप भएका तपाईँ को हुनुहुन्छ? म भगवानको पूजन गर्दैछु भनेपछि अब ती भयावह लाग्ने राक्षसवत आकृति भएका काल देवताले भन्छन् कि हे श्वेत मुनि, तपाईँको आयु अवधि सिद्धिएको छ, अब तपाईँ मर्नुपर्छ, म काल हो तपाईँलाई लिन आएको भनेपछि अब उहाँले भन्नुहुन्छ कि होइन, म त भगवान शिवको व्रतमा आश्रित भक्त हुँ, भगवानको पूजन गर्दैछु, भगवानको सेवा गर्दैछु, मलाई तपाईँले नलैजानुहोस्। अब उनले भन्छन्, अहो जिन्दगी क्षणभङ्गुर छ, कुन बेला प्राण जाने हो, सास कुन बेला निस्कन्छ र मनुष्य देह भूमिमा गिर्दछ, यो कुरा विचार गरेर भोलि गर्ने काम छ भने आजै गर्नुपर्दछ, साँझमा गर्ने कर्म छ भने बिहानै गर्नुपर्दछ। त्यसकारण अब समय अवधि सिद्धिसकेपछि कसैले पनि समय मागेर पाउँदैन, विधाताको लेखलाई कसैले बदल्न सक्दैन भनेर चाहिँ काल देवताले भनेपछि अब मुनि डराउनुहुन्छ र नमः शिवायको उच्चारण गर्दै शिवलिङ्गलाई अङ्कमाल गर्दै भगवानको स्तुति गर्न लाग्नुहुन्छ। अनि जसै काल देवताले ती श्वेत मुनि उपर कालपाश फ्याँक्न लागेका हुन्छन्, भगवान क्रुद्ध भएर आडमा ती मुनिले भगवानलाई गङ्गाजल अर्पण गर्न राखेको कलशबाट भगवान प्रादुर्भूत हुनुहुन्छ अनि काल देवतालाई विनष्ट गर्नुहुन्छ। यस्ता कालका पनि स्वामी, काललाई पनि नाश गर्न सक्ने भगवान महाकालको जय होस्। अनि यस प्रकारबाट भगवान त्यहाँ प्रकट हुनुभएपछि श्वेत मुनिले विलक्षण स्तुति गर्नुहुन्छ भगवानको भक्तवत्सलता उपर द्रवीभूत हुनुहुन्छ र कलशबाट उत्पन्न हुनुभएका भगवान भएर त्यहाँको श्वेत मुनिद्वारा उपासित त्यो लिङ्गलाई, त्यो परम पावन शिवलिङ्गलाई कलशेश्वर भनेर नामकरण भयो र सबैले कलशेश्वर भगवानको दर्शन पूजनद्वारा धर्म अर्थ काम मोक्ष सबै सुलभ हुन्छ, काल उपर पनि विजय प्राप्त हुन्छ, निरोगता र दीर्घायुष्यको प्राप्ति हुन्छ भनेर भगवान कलशेश्वरको वाराणसी तीर्थमा गएर दर्शन गर्ने प्रचलन प्राचीन समयदेखि चल्दै आयो। र त्यस दिनबाट काल देवता चाहिँ मनुष्यहरूले नेत्रले देख्न नसक्ने हुनुभयो, विदेह हुनुभयो, शरीर भगवानले नष्ट गरिदिनु भयो, आत्मिक अस्तित्व छँदै थियो। अब कालले आफ्नो गर्ने काम त गर्नै पर्यो। अनि अब पहिला चाहिँ काललाई मनुष्यले आँखाले देख्थे, डराउँथे, काल आयो भनेर डराउँथे, भाग्थे, नमार नमार भन्थे। अब अहिले शरीरमा नभएको हुँदा काललाई देख्न नसक्ने परिबन्ध बनेको हुँदा काल आउँछन्, झप्टा मार्छन्, लिएर जान्छन्, कसैलाई होसो हवासै हुँदैन कि म मर्नेवाला छु। यस प्रकार ती कालका पनि अधिपति भगवान महाकालले श्वेत मुनिको रक्षा गरिबक्सियो र भगवानको यो दिव्य कथा श्रवण गर्नाले भक्तहरूका सकल मनोरथहरू पूर्ण हुने गर्दछन्।